झोलमोमो खाइदिएको।
झोलमोमो खान्छ भने चाहिँ यहीँ झोलमोमो भयो।
दुईजना झोलमोमो बनाएर खाँदैछ सुपमा हालेर। मेरो चाहिँ फेरि यस्तो हो। मिठो बनायो भने नमिठो पनि छैन रहेछ। स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ म बजार जान लागिरहेको छु साथीहरूसँग। सो मेरो काम चाहिँ केही छैन, भए पनि साथीहरूसँग जान लागेको। अनि यहाँ मेरो चाहिँ पैसा छ, यहाँ पैसा निकाल्दैछु। 1000 रुपियाँ मलाई आज खर्च पुग्छ होला। धेरै दिनपछि आज म बाहिर निस्किन लागिरहेको छु साथीहरूसँग। हजुरहरूसँग मिल्दै गर्छु। निस्किँदैछु, साथीहरू चाहिँ कुरिरहेको होला। तिमी ढिलो भयो भन्दै थियो। यहाँ पुगिरहेको रहेछ। ए, रेडी भएको? आजको हाम्रो बाहिरको मौसम चाहिँ यस्तो छ। साथीहरू आइसक्यो अब बजार जानको लागि। त्यो घाम लाग्छ जस्तो त फेरि। यहाँ बुद्ध झन्डा फरफराएको छ। बिहान उठ्दा त म त घाँटी क्ल्याक क्ल्याक भइरहेको थियो। धन्य आज के अरे पेठी चाहिँ जान सक्यो। यहाँ चाहिँ आजकल हरियाली भइसकेछ। त्यो आजकल पनि हिमाल त अनि घाममा टलक्कै अरे हिउँ टलक्कै देख्दैछ त। अब हिजो 2 महिनाको तलब आएको छ, त्यो सघाउनु जानु परेन हो। उर्गेन कि ཁྱོད་ག་ཅི་ཅོད་པན་ནང་ལ་མིང་ཐོ་ཡོད་ར། ཡོད་ཡོད་ལེན། यहाँ साथीहरू चाहिँ अगाडि जाँदैछ। यहाँ हामीले पुगेर तमासा गर्दैछ। खास आजकल चाहिँ गर्मी थियो, अनि गर्मीले यति टाइममा हामी बाहिर निस्किन नसक्ने खालको गर्मी हुन्थ्यो। तर आज 2-3 दिन भयो पानी परेर अनि जाडो भएको छ। त्यो भएर हामी यति दिउँसो पनि बाहिर हिँडेर जान सक्ने अवस्थामा छौँ। प्याराग्लाइडिङ गर्नेहरूको जमात रहेछ। हेर्नु होला यहाँ। यता सेराब्लिङ। यहाँ चाहिँ अहिले पनि हिउँ परिरहेको रहेछ। आजकल गर्मी भइसक्यो, भए पनि यहाँ अहिलेसम्म हिउँहरू टनक्कै देखिरहेछ। यहाँ चाहिँ गाउँ पाइरहेछ, गाउँ। གཞན་པ་དཔེ་ཆ་དཔེ་ལ་རྒྱལ་དུ་དུ་ཚོད་རག་གོ་ར་དེ། ཉ་ག་ཇི་ད་དགོང་དག་ཆུ་ཚོད་1་གཞུང་ལྟ་གི་རེད། དེ་ནས་3་དང་ཕྱེད་ཀ་4་པ་བར་དུ་གཞུང་ལྟ་གི་རེད། བས་དེ་མ་གཏོགས་ཚང་མ་ཅོ་ཁྲི་རེད།
अब चाहिँ हामी त मार्केट आइपुग्यो। यहाँ दाइले आइफोन किन्न लागेको, आइफोन भनेर भन्न नमिल्ने। हामी चाहिँ यहाँ फोन दोकानमा आइपुग्यो। 17 प्रो म्याक्स किन्न लाग्यो यहाँ दाइले। यता कपी हेर्नु पऱ्यो। बजारको अवस्था यस्तो छ यहाँ। ल गयो गेटहरू यहाँ गयो।
बस्ने ठाउँ त दियो रहेछ।
आफ्नो डबल मेनु खोल्ने यहाँ।
बाहिर त्यो ब्यानर पनि ठिकै रहेछ।
आलु पराठा, पनिर पराठा, गोबी पराठा, मिक्स पराठा।
सस्तो रहेछ त नि।
कहाँ सस्तो? म चाहिँ आलु पराठा खाएर हेर्छु कस्तो रहेछ यहाँ डब्बा। मेरो पराठा चाहिँ ब्रेकफास्टको रहेछ, त्यो भएर अहिले पाउँदैन रे, त्यो भएर मोमो खानुपर्ने अवस्था आयो यहाँ।
बेलुका बेलुका
यस्तो बेस्ती हुन्छ, मैले त्यहाँ माथि ब्रेकफास्ट भनेर पढ्दै पढेन छ अनि
भन्ने आज उसले अभी कहाँ मिलेगा ब्रेकफास्ट का टाइम थोड़ी है, नास्ता
के गर्नु
ब्रेकफास्ट भन्नुहुन्छ त, ब्रेकफास्ट मात्रै हो।
लु मोमो आयो, मोमो। भाइ झोल मोमो खाइदिएको,
जाउँ भनेर चाहिँ यहीँ झोल मोमो भयो।
दुईजना झोल मोमो बनाएर खाँदैछ सुपमा हालेर। मेरो चाहिँ फेरि यस्तो हो, मिठो पनि होइन नमिठो पनि छैन रहेछ। लु हामी चाहिँ खाएर निस्केको, यस्तो बाँकी छ। भाइ खाइसक्यो होइन, जाउँ अब। हामी चाहिँ गुम्बा फर्किसकेको अब यहाँबाट।
त्यस्तो
अब हामी चाहिँ यहाँ गुम्बामा फर्किसकेको, यहाँ बाटोमा छु।
सब्सक्राइबरहरू पनि बढ्नलाई कस्तो गाह्रो हुँदैछ।
अनि हुँदैछ त। अनि
के सब्सक्राइब गरिदिनु होइन? 500 र हजारमै रोकेर बस्छु बस्नु पर्छ होला।
मेरो त्यहाँ सब्सक्राइबर के अरे 500बाट 3000 पुग्नलाई कति 4 महिना लाग्यो। त्यहाँदेखि फेरि 3000देखि अहिले 3200 पुग्नको लागि फेरि 1 साल लाग्यो।
त्यो त राम्रो राम्रो कन्टेन्ट नभएको पनि
आजकल त खै कन्टेन्टहरू राम्रो पाउँदैन रहेछ, कसरी बनाउनु हो भिडियो।
यो छैन सब्सक्राइबरहरू त्यति नभएको।
कसैले साथ दियो भने बनाऊ भनेको, यहाँ साथै भएन। आजको भिडियो चाहिँ मेरो यहीँसम्म हो। हजुरहरू सबैलाई धन्यवाद हेरेर साथ दिनुभएकोमा।